बर्दघाट नगरपालिका वडा नम्बर 4 बाढी पीडित चोकमा रहेको मानव निर्मित जलदेवि सिमसार अहिले सुन्दर र आकर्षित हुँदै गएको छ। तालमा भरिभराउ पानी र त्यसमाथि राताम्बे भएर फुलेका कमलका फुलहरूले सिमसारको सुन्दरतालाई थप रौनकता दिएको छ। हुन त त्यहाँ सेता कमलका फुलहरू र हरियाली सहित दाहुन्ने पहाडको छायाचित्र सिमसारको पानीमा देख्न पाइन्छ। 2076 सालबाट जलदेवि सिमसार निर्माण गर्न सुरु गरिएको उक्त क्षेत्रमा अहिले करिब 7 बिघा क्षेत्रफलमा सिमसार फैलिएको सिमसार निर्माण समितिका अध्यक्ष राजबहादुर पाण्डेको भनाइ छ। जहाँ जमिन लुक्दैन त्यहाँ पानी सुक्दैन भने झैँ जलदेवि सिमसार क्षेत्र सदाबार चिस्यान अर्थात् रसिलो जमिन भएको क्षेत्र भएकै कारण त्यस स्थानमा स्थानीयवासी र सरकारवालाहरूको सुझावका आधारमा सिमसार निर्माण गरिएको सिमसार निर्माण समितिका अध्यक्ष राजबहादुर पाण्डेले बताउनु भएको छ।
यो निर्माण गर्दा लगभग हामीले अहिलेसम्म 30 लाख बराबर रकम यहाँ खर्च भएको छ र 20 लाख रुपियाँ नगरपालिका र 10 लाख रुपियाँ प्रदेश सरकारको पैसा खर्च भएको छ। 20 लाख रुपियाँ उपभोक्ता समितिले काम गरेको छ भने 10 लाख रुपियाँ प्रदेश सरकारले प्रदेशबाटै टेन्डर आह्वान गरेर काम भएको छ। अब अहिले केन्द्रीय बजेटबाट यसको डिपिआर बनाउनको लागि 9 लाख रुपियाँ समथिङ परेको छ भन्ने सुन्नमा आएको थियो र यसको र नन्दी भाउजू बरघाट खानेपानी पछाडिपट्टि एउटा पोखरीको र अब यो देशको परिस्थितिले गर्दा अब त्यो डिपिआर बन्छ या बन्दैन अब अहिले हामीलाई त्यति जानकारी छैन। र यो समग्रमा हेर्दा यो सिमसार यदि बन्यो भने यो बरघाट नगरपालिकाको पहिलो सिमसार बाहुनी खोला सिमसार र दोस्रो सिमसार जलदेवि सिमसार बन्नेछ भन्ने मलाई लाग्छ। र यो एउटा सुन्दरीकरण हेर्दा यहाँको भौगोलिक हेर्दा यो धेरै भविष्यलाई यो धेरै राम्रो छ र यहीँ खानेपानी टङ्की नजिक भएका कारणले पनि यहाँको रिचार्ज पोखरीको पनि यसले काम गर्छ भन्ने मलाई लाग्छ। र यसले अहिले हेर्ने हो भने यो हिजो घोलाको अवस्थामा रहेको ठाउँ आज सिमसार भनेर परिणत भएको छ र अहिले
कति जति खर्च भयो होला भन्न खोजे ट्याक्कै भन्दा?
ठ्याक्कै 30 लाख खर्च भएको छ र प्रदेश सरकारले टेन्डर आह्वान गर्दा 10 लाख परेको बजेटमा 6,64,000को काम भएको छ। गर्दाखेरि त्यही 26 लाख समथिङ बराबर 26,64,000 बराबरको काम भएको छ यहाँ।
मानव निर्मित जलदेवि सिमसारमा बर्दघाट नगरपालिका र लुम्बिनी प्रदेश सरकारबाट गरी अहिलेसम्म 30 लाख रुपियाँ लगानी भइसकेको छ। सिमसारको सफाई गर्ने र स्थानीय सरकारले ध्यान दिने हो भने जलदेवि सिमसार नमुना बन्नेमा आफू विश्वस्त रहेको सिमसार निर्माण समितिका उपाध्यक्ष भीमबहादुर कुँवरको भनाइरहेको छ।
यो परासीबाट हाम्रा गाउँका एकजना महिलाले, श्यामकुमारी भन्ने महिलाले एउटा फुल ल्याएर परासीबाट घरमा ल्याएको कारणले मैले होइन बहिनी यो त यो तालमा लगेर रोप्नु पर्यो भनेर मैले ल्याएर तालमा रोपिदिएको। तालमा रोपिदिएपछि अनि यो बिस्तारै बिस्तारै यो जतासुकै चाहिँ फैलेर यस्तो भयो। राम्रो देखिएछ, सुन्दर लाग्छ हामीलाई, राम्रो लागेको छ।
अब यसलाई अझ राम्रो बनाउन के गर्नु पर्ला भन्दा?
अझ राम्रो बनाउनलाई यो जुन यो नाका छ नि, नाक जस्तो, यसलाई सफाइ र यो बिचको सफाइ गरेर स्थानीय सरकारले अलिकति बजेट हाल्दै हामीले केही गर्थ्यौँ।
बाढी पीडितको मात्र नभई बर्दघाटको मुहार फेर्न सक्ने सम्भावना रहेको जलदेवि सिमसार वरिपरि फलफुलका बिरुवा लगाउनेदेखि बालबाटिका निर्माण गर्ने र बोटिङ सञ्चालन गर्ने काम गर्नुपर्ने स्थानीयवासीहरूको भनाइरहेको छ।
यहाँको पर्यटकीय क्षेत्रलाई विस्तार गर्दै जाने हो भने सबैभन्दा पहिला त अगाडिको पार्कलाई सौन्दर्यकरण गर्नुपर्छ। यहाँ बालबाटिका जस्तो गराएर विभिन्न ठाउँमा झुलाहरू, पिङ खेल्ने ठाउँहरू, मतलब पिङ, चर्के पिङहरू, अब तपाईँको चिप्लेटीहरू, अब यसो खेलकुदका केही सामानहरू र त्यस्ता यस्ता चिजहरू राखिदिएर अगाडि सौन्दर्यकरण गर्ने र यसलाई व्यवस्थित गरेर अनि यसको यो हाम्रो यो तालको यो जस्तो छेउछेउबाट र यस्तै राम्रो गरेर पक्का गर्न नसके पनि माटाको ढिक बनाएर भए पनि त्यो बिरुवाहरूलाई चाहिँ चारैतिरबाट चाहिँ दुईपट्टि बिचमा बाटो राख्ने र दुईपट्टिबाट चाहिँ उन्नत जातका बिरुवाहरू भनौँ न, धेरै ठुला पनि नहुन्, ठिकै किसिमका चारैतिरबाट हामीले घेर्दै जान सकियो भनेदेखि र बाहिरबाट आउने मान्छेहरूले पनि यहाँको चाहिँ अलिकति पार्किङ पाउने, बच्चाहरू खेल्न पाउने, यहाँ बसेर सौन्दर्यीकरण हेर्न पाउने।
एउटा आउनु त हामीलाई एउटा मेसिन दिए कृषिले सर, कृषिले दिन्न सर।
यो जस्तो चाहिँ अब गुलाबका फुलहरू फुल्दै जान गर्छन् यिनीहरूले चाहिँ अझ सौन्दर्यीकरण बढाउँछन् र यो घाँसले गर्दा अलिकति यसको व्यवस्थापन नभएको कारणले गर्दा अलि गाह्रो गाह्रो भइरहेको छ।
यो पहिला सबै यो ताल थिएन, गौचरन थियो। पछि वृक्षारोपण गरेर ताल बनाइयो। अनि त्यसपछि यहाँ ढिला सुस्ती भइराखेको छ। यहाँ बजेट कहिले पर्छ कहिले पर्दैन। अनि यहाँ राम्रोसँग गरिदिएदेखि यहाँ सरर भित्र कटेजहरू बनाउने, रमाइलो तालमा डुङ्गा चल्ने भइदिएमा अति राम्रो हुन्थ्यो भन्ने हाम्रो भावना हो।
सिमसार निर्माण गरेपछि बाढी पीडित बन्डाखोला तथा विद्युत क्षेत्रका जमिनहरूमा प्राकृतिकको मृगौला रूपी सिमसारले जल परिचालन र शुद्धिकरण प्रक्रियामा सहयोग पुग्ने विश्वास लिन सकिन्छ। त्यति मात्र होइन, माथि जङ्गलबाट बगेर आएको सतहको भल जलदेवि सिमसारमा मिसिएपछि जङ्गलबाट बगाएर ल्याएका रासायनिक पौष्टिक तत्त्वहरू समेत सिमसारले सोसेर लिने र सिमसारमा भएका माछा लगायतका जलचरलाई प्रशस्त आहार प्राप्त हुने हुँदा जलचर प्राणीहरूको समेत वृद्धि हुने हुन्छ। त्यसैले सिमसार भएर मात्र हुँदैन, आन्तरिक तथा बाह्य पर्यटक आउनका लागि सिमसारको सौन्दर्यीकरण गर्न जरुरी छ।